हेलो एभ्रिवान, आइओई इन्ट्रान्स एक्जामको प्रिपरेसन गर्दै हुनुहुन्छ। तपाईँको टार्गेट पुल्चोक क्याम्पस, थापाथली क्याम्पस र अरू आङ्की क्याम्पस हो भने र प्रिपरेसन गर्दै हुनुहुन्छ तर केही इम्प्रुभमेन्ट छैन भने यो भिडियो चाहिँ तपाईँको लागि हो। किनभने आज म तपाईँहरूलाई आइओई इन्ट्रान्स एक्जाम क्र्याक कसरी गर्ने त्यसको कम्प्लिट रोडम्याप चाहिँ दिनेछु। मैले यस भिडियोमा सब्जेक्ट वाइज टपिक कसरी कभर गर्ने, रिभिजन कसरी गर्ने, मक टेस्टको इम्पोर्टेन्स, इन्स्टिट्युट जोइन गर्ने कि नगर्ने र स्टुडेन्टले सबभन्दा धेरै गर्ने गल्तीको बारेमा डिस्कस गर्नेछु। यदि तपाईँले यो स्ट्राटेजी फलो गर्नुभयो भने तपाईँको प्रिपरेसन एकदमै इफेक्टिभ हुनेछ। So let's begin the video. सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ एक्जामको प्रिपरेसन गर्नुभन्दा पहिला चाहिँ हामीले यो कुरा बुझ्नुपर्ने हुन्छ कि हामीले चाहिँ कुन एक्जामको लागि प्रिपरेसन गर्दैछौँ, त्यो एक्जामको सिलेबस चाहिँ के हो, त्यो एक्जामको प्याटर्न चाहिँ के हो। किनभने पहिला चाहिँ के हुन्थ्यो कि आइओई इन्ट्रान्स एक्जाममा 1 मार्क्सको क्वेसन आउँथ्यो, 2 मार्क्सको क्वेसन आउँथ्यो, तर यसपालि चाहिँ एक्जामको प्याटर्न र क्वेसनहरू चाहिँ चेन्ज भएको छन्। यो पालि चाहिँ 100वटा क्वेसन चाहिँ हुन्छ, त्यसमध्ये टोटल मार्क्स चाहिँ 100 हुन्छ र यदि तपाईँले सही गर्नुभयो भने तपाईँको 1 मार्क्स चाहिँ आउँछ र मिस्टेक गर्नुभयो भने 5% चाहिँ नेगेटिभ मार्किङ चाहिँ हुन्छ। यो कुरा चाहिँ पहिला तपाईँले बुझ्नुपर्छ। त्यसपछि चाहिँ तपाईँले इम्पोर्टेन्ट टपिकहरू चाहिँ फाइन्ड आउट गर्नुपर्ने हुन्छ। इन्टरनेटमा चाहिँ धेरै रिसोर्सेसहरू चाहिँ छन्, त्यसै गरेर अरू ठाउँबाट तपाईँले खोज्नुभयो भने तपाईँले त्यही थाहा पाउनुहुन्छ भने धेरै इम्पोर्टेन्ट टपिकहरू चाहिँ छन् जुन चाहिँ आइओई एक्जाममा चाहिँ सोध्ने गर्छ र रिपिटेटिभ पनि हुन्छ। त्यो कुरामा चाहिँ तपाईँले फोकस गर्नुपर्ने हुन्छ बढी। आइओई इन्ट्रान्स एक्जाममा चाहिँ मेनली तपाईँको फिजिक्स, केमिस्ट्री, म्याथमेटिक्स र इङ्ग्लिस सब्जेक्टबाट चाहिँ क्वेसनहरू चाहिँ आउँछ। अनि वेटेजको कुरा गर्नुभयो भने बढी चाहिँ म्याथमेटिक्सको वेटेज चाहिँ बढी हुन्छ, त्यसै गरेर त्यसपछि फिजिक्स र केमिस्ट्रीको हुन्छ र लास्टमा चाहिँ इङ्ग्लिसको चाहिँ हुन्छ। यसपालि चाहिँ सबै कुरा चेन्ज भएको छ, फर्मेट र क्वेसन प्याटर्नहरू। त्यो कुरा चाहिँ तपाईँले ध्यान दिनुपर्ने हुन्छ। प्रिपरेसनको सेकेन्ड स्टेपको कुरा गर्नुभयो भने कि हामीले स्टडी चाहिँ कसरी गर्ने, पढ्ने चाहिँ कसरी, टाइम टेबल बनाउने कि दिनमा पढ्ने कि रातमा पढ्ने, त्यो सबै कुरा चाहिँ डिफ्रेन्ट पर्सनमाथि चाहिँ डिपेन्ड गर्छ। अनि अर्को कुरा चाहिँ टाइम टेबल। धेरै स्टुडेन्टहरूले के गर्नुहुन्छ भने मोटिभेसन भिडियो चाहिँ हेर्नुहुन्छ, मोटिभेट हुनुहुन्छ, अनि त्यसपछि एउटा टाइट डेडलाइन चाहिँ सेट गर्नुहुन्छ, लाइक टाइट रुटिन चाहिँ बनाउनुहुन्छ कि 1 घन्टा यो पढ्छु, 2 घन्टा फिजिक्स पढ्छु, 3 घन्टा केमिस्ट्री पढ्छु, फेरि 2 घन्टा म्याथ पढ्छु, त्यसपछि प्र्याक्टिस गर्छु, रिभिजन गर्छु, अनि यो सबै गर्छु, अनि त्यसपछि रातमा सुत्छु। अनि यस्तो गरिसकेपछि के हुन्छ कि तपाईँले 2-3 दिन चाहिँ फलो गर्नुहुन्छ, त्यसपछि तपाईँ थाक्नुहुन्छ, किनभने त्यसमा चाहिँ बिचमा ग्याप पनि हुनुपर्छ। यदि थाक्नुभयो भने एकचोटि बाहिर घुमेर आउनु होला, एकचोटि फ्रेस भएर आउनु होला, अनि फेरि पढ्न चाहिँ स्टार्ट गर्नु होला। किनभने यदि तपाईँ थाकिसक्नुभयो भने, यदि तपाईँको माइन्ड चाहिँ एडजस्ट भइसकेको छ भने तपाईँले चाहिँ कन्सेप्टहरू बुझ्नु हुँदैन अनि तपाईँले प्रिपरेसन गर्ने बेलामा चाहिँ गाह्रो हुन्छ। सो यो कुरा चाहिँ तपाईँले ध्यान दिनुपर्ने हुन्छ कि तपाईँ एडजस्ट नहुनु होला। यो कुरा चाहिँ तपाईँले ध्यान दिनुपर्ने हुन्छ कि तपाईँले यस्तो छैन कि धेरै पढ्नुपर्ने हुन्छ, तपाईँले चाहिँ कम पढ्नुहोस् तर कन्सेप्ट चाहिँ बुझेर पढ्नुहोस्। तपाईँसँग टाइम कम छ त्यो कुरा चाहिँ म मान्छु, तर के छ कि यदि तपाईँले 10वटा च्याप्टर नै पढ्नुभयो भने त्यो 10वटा च्याप्टरको क्ल्यारिटी छ भने तपाईँले चाहिँ इक्जाममा गएर त्यो 10वटा च्याप्टरबाट यदि क्वेसन आएको छ भने तपाईँले चाहिँ राम्रो मार्क्स स्कोर गर्न सक्नुहुन्छ र तपाईँको ऱ्याङ्क चाहिँ यसले गर्दा चाहिँ इम्प्रुभ हुन्छ। यो कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट छ र ध्यान दिनुपर्ने हुन्छ तपाईँहरूले चाहिँ। लाइक तपाईँले चाहिँ फोकस गरेर पढ्नु पर्यो, त्यो मेन कुरा चाहिँ हुनुपर्छ तपाईँको चाहिँ। अनि अर्को कुरा चाहिँ के छ भने धेरैजनाको बानी चाहिँ के हुन्छ कि लाइक कसैको दिनमा पढ्ने ह्याबिट हुन्छ, कसैको राति चाहिँ पढ्ने ह्याबिट हुन्छ। अनि यो छैन कि तपाईँको साथी चाहिँ दिनमा पढ्छ भने तपाईँले पनि दिनमै पढ्नुपर्ने हुन्छ। कसैको ह्याबिट चाहिँ राति पढ्ने चाहिँ हुन्छ, राति चाहिँ त्यसले चाहिँ बढी बुझ्छ भने तपाईँ चाहिँ राति पढ्नु होला। कसैलाई चाहिँ के हुन्छ कि दिनमै चाहिँ पढ्ने, रातमा सुत्ने र बिहान चाहिँ रिभिजन गर्ने, त्यो छ भने त्यो प्रिपरेसन चाहिँ स्टाइल फलो गर्नु होला। सो डिफ्रेन्ट मान्छेको डिफ्रेन्ट तरिका चाहिँ हुनुपर्छ। तर मेन कुरा के हो कि तपाईँले रुटिनमा चाहिँ बढी फोकस नगरेर होइन, तपाईँले चाहिँ कन्सेप्टमा चाहिँ फोकस गर्नुपर्ने हुन्छ। म तपाईँलाई के कुरा भन्छु भने पहिलो चाहिँ सबभन्दा इम्पोर्टेन्ट कुरा तपाईँको कन्सेप्ट हो। तपाईँ कति घन्टा चाहिँ पढ्नुहुन्छ त्यो म्याटर चाहिँ गर्दैन। लाइक कसैले चाहिँ 8 घन्टा पढ्छ, कसैले 6 घन्टा मात्र पढ्छ। टाइम चाहिँ नहेर्नु होला। यो होइन कि मैले 10 घन्टा पढेँ अनि भइसक्यो मेरो, त्यस्तो होइन। तपाईँले चाहिँ मेन दिमागमा चाहिँ के हुनुपर्छ कि मैले चाहिँ कन्सेप्ट बुझ्नु पर्यो। यो च्याप्टर आज चाहिँ मैले एउटा च्याप्टर चाहिँ पढेँ, अनि त्यो च्याप्टर पढिसकेपछि चाहिँ मैले चाहिँ त्यो च्याप्टरको कन्सेप्टहरू चाहिँ बुझेँ कि बुझेन, त्यो मेन कुरा हुनु पर्यो। त्यो कुरा चाहिँ बुझिसकेपछि त्यसपछि तपाईँको मोटिभ चाहिँ के हुनुपर्छ, सेकेन्ड कुरा कि रट्नु हुँदैन क्या। तपाईँलाई चाहिँ फिजिक्समा फर्मुला रट्नुभयो, अनि पछि चाहिँ हल्का पनि ट्विस्ट भयो भने तपाईँ चाहिँ फेरि कन्फ्युज हुनुहुन्छ कि यो प्रब्लमलाई चाहिँ कसरी सल्भ गर्ने। म्याथमा पनि त्यस्तै हुन्छ, तपाईँले यो कुरालाई चाहिँ यो प्रोसेसलाई चाहिँ रट्नुभयो तर पछि चाहिँ कुरा चेन्ज भयो भने फेरि तपाईँ कन्फ्युज हुनुहुन्छ कि यो म्याथलाई चाहिँ कसरी सल्भ गर्ने। सो म्याथ होस् अथवा फिजिक्स होस् या केमिस्ट्री होस्, तपाईँले चाहिँ पहिला चाहिँ कन्सेप्ट बुझ्नुपर्छ। जति पनि टपर होस्, जति पनि ऱ्याङ्क होल्डर हुन्छ, तिनीहरूले एउटा कुरामा चाहिँ फोकस गर्छ। अनि सबभन्दा प्रथम कुरा त्यो के हुन्छ भने त्यो हुन्छ तिनीहरूको कन्सेप्ट बिल्डिङ। अनि एकचोटि कन्सेप्ट बिल्ड भइसकेपछि तपाईँले सेकेन्ड चाहिँ के कुरामा फोकस गर्नुपर्ने हुन्छ, त्यो तपाईँको स्टेजको क्वेसनहरू चाहिँ प्र्याक्टिस गर्नुपर्ने हुन्छ। अनि क्वेसन प्र्याक्टिस गर्ने बेलामा केही गल्ती भयो अनि तपाईँले चाहिँ गर्न सक्नु भएन भने चाहिँ डिमोटिभेट चाहिँ नहुनु होला, किनभने प्रिपरेसन गर्ने बेलाको फेज नै यही हो कि तपाईँले प्रिपरेसन गर्ने बेलामा मिस्टेक गर्नुहुन्छ, त्यसलाई इम्प्रुभ गर्नुपर्ने हुन्छ। अनि यो कुरा चाहिँ प्रिपरेसन फेजमा चाहिँ आउँछ। अनि अर्को कुरा के छ भने तपाईँले एकचोटि चाहिँ कुनै कुरामा गल्ती गर्नुभयो भने त्यो कुरा चाहिँ फेरि कन्सेप्ट हेर्नु होला, थ्योरी पढ्नु होला कि यस्तो चाहिँ किन भइरहेको छ। अनि त्यो कुरा पढिसकेपछि फेरि त्यही प्रकारको क्वेसन चाहिँ गर्नु होला। अनि यो छैन कि तपाईँले सेम प्रकारको क्वेसन चाहिँ रिपिटेडली गर्नुपर्ने हुन्छ, जस्ट एउटै क्वेसनको डिफ्रेन्ट डिफ्रेन्ट प्रकारको क्वालिटी क्वेसन गर्नु होला कि यो होइन कि मैले 500 क्वेसन गरेँ, 1000 क्वेसन गरेँ, त्यस्तो चाहिँ गर्नु हुँदैन। मेन कुरा चाहिँ तपाईँले डिफ्रेन्ट प्रकारको क्वालिटी क्वेसन चाहिँ प्रिपरेसन गर्नुपर्ने हुन्छ, त्यो कुरा चाहिँ तपाईँले ध्यान दिनुपर्ने हुन्छ। यो दुईवटा स्टेज चाहिँ एकदमै इम्पोर्टेन्ट छ, तपाईँको रुटिन र तपाईँको टाइमलाइनभन्दा चाहिँ। एक्जाम प्रिपरेसनको सबभन्दा अन्डररेटेड र सबभन्दा इम्पोर्टेन्ट पार्ट चाहिँ तपाईँको रिभिजन हो। यदि तपाईँले पढ्नुभयो र रिभिजन गर्नु भएन भने भोलि एक महिनापछि चाहिँ बिर्सिनुहुन्छ। के हुन्छ भने सपोज आज चाहिँ तपाईँले कुनै कुरालाई 1 देखि 2 घन्टा लगाएर चाहिँ त्यो कन्सेप्टलाई चाहिँ बुझ्नुभयो होइन, अनि यदि तपाईँले त्यो कुरालाई चाहिँ फेरि रिभाइज गर्नु भएन भने फेरि 15-20 दिन र एक महिनापछि चाहिँ त्यो कुरालाई बिर्स्नुहुन्छ अनि फेरि तपाईँले 1-2 घन्टा नै लाउनुपर्छ त्यो कुरालाई बुझ्नको लागि। सो रिभिजन स्ट्राटेजी चाहिँ कस्तो हुनुपर्छ भने सपोज आज तपाईँले केही च्याप्टरहरू चाहिँ पढ्नुभयो होइन, 3-4वटा च्याप्टर चाहिँ पढ्नुभयो सबै सब्जेक्ट मिलाएर, अनि सुत्नुभन्दा पहिला चाहिँ त्यो सबै च्याप्टरहरू चाहिँ एकचोटि सरर हेर्नु होला अनि त्यसपछि सुत्नु होला। अनि त्यसपछि भोलिपल्ट फेरि तपाईँले अर्को च्याप्टर पढ्नुभन्दा पहिला चाहिँ के गर्नु होला, जति कुरा चाहिँ तपाईँले एक दिन पहिला चाहिँ पढ्नु भएको थियो त्यो कुरालाई चाहिँ फेरि सरर एकचोटि हेर्नु होला, त्यो हेर्न चाहिँ टाइम लाग्दैन। अनि त्यसपछि नयाँ च्याप्टरहरू चाहिँ पढ्न स्टार्ट गर्नु होला। अनि यसले गर्दा चाहिँ के हुन्छ कि तपाईँले एउटा कुरालाई चाहिँ दुईचोटि पढ्नुभयो, त्यसपछि हप्ताको इन्डमा चाहिँ हप्ता सकेपछि लाइक स्याटरडे चाहिँ के गर्नु होला भने जति पनि एक हप्तामा तपाईँले पढ्नु भएको छ 6 दिनमा त्यो कुरा चाहिँ पढ्नु होला, त्यो कुरालाई रिभाइज गर्नु होला एकचोटि। यसले गर्दा चाहिँ के हुन्छ कि तपाईँले एउटा कुरालाई 3 दिन चाहिँ रिभाइज गर्नुभयो अनि अब चाहिँ थर्ड डे चाहिँ के हुन्छ कि तपाईँले जस्ट 15 देखि 20 मिनटमा त्यो कन्सेप्टलाई चाहिँ बुझ्नुभयो अनि त्यो कुरा चाहिँ तपाईँको माइन्डमा चाहिँ याद भयो। अनि त्यसपछि चाहिँ के हुन्छ कि मन्थको एन्डमा एकचोटि मन्थमा पनि जति कुरा चाहिँ तपाईँले एक महिनामा चाहिँ पढ्नु भएको छ त्यो कुरा फेरि रिभाइज गर्नु होला। अनि त्यसले गर्दा के हुन्छ कि तपाईँको सबै कुरा चाहिँ कन्सेप्टहरू तपाईँको दिमागमा चाहिँ पर्मानेन्ट फिक्स हुन्छ अनि त्यो कुरा चाहिँ तपाईँले छिटो चाहिँ बिर्स्नु हुँदैन। अनि यो तरिकाबाट तपाईँले रिभिजन गर्नुभयो भने तपाईँको नाम चाहिँ पक्कै निस्किन्छ, किनभने कन्सेप्ट चाहिँ यदि तपाईँको दिमागमा छ र फर्मुला र त्यो फर्मुला चाहिँ कसरी आएको छ त्यो सबै कुरा यदि तपाईँको दिमागमा छ भने तपाईँको क्वेसन सल्भ गर्ने तरिका चाहिँ एकदमै इजी हुन्छ अनि इजिली तपाईँले दिमागमै त्यो कन्सेप्टको मद्दतले फर्मुलाको मद्दतले इजिली निकाल्न सक्नुहुन्छ, पेन पेपरको पनि आवश्यकता हुँदैन। सो यो कुरा चाहिँ तपाईँले ध्यान दिनुपर्ने हुन्छ। अब चाहिँ तपाईँको मक टेस्ट, यदि मक टेस्टको कुरा गर्नुभयो भने मक टेस्ट चाहिँ एकदमै इम्पोर्टेन्ट छ। कुन सेन्समा इम्पोर्टेन्ट छ भने यसले चाहिँ धेरै नै फरक चाहिँ पार्छ। अनि नर्मली मिसकन्सेप्सन चाहिँ के हुन्छ भने धेरै स्टुडेन्टको कि मक टेस्टमा म प्रिपेयर भएको छैन, अहिलेसम्म धेरै टपिकहरू चाहिँ कभर भएको छैन, अनि मक टेस्टमा मेरो कम मार्क्स आयो भने डिमोटिभेट हुन्छु अनि म चाहिँ डिमोटिभेट हुन्छु र पढ्न चाहिँ मन लाग्दैन। मक टेस्टको रियल एडभान्टेज चाहिँ के हो भने तपाईँले मक टेस्ट चाहिँ दिनुभयो भने त्यसले चाहिँ पहिलो एडभान्टेज चाहिँ यसले चाहिँ टाइम म्यानेजमेन्ट गर्न चाहिँ सिकाउँछ। 2 घन्टामा तपाईँले 100वटा क्वेसन चाहिँ गर्न सक्नुहुन्छ हुँदैन त्यो कुरा चाहिँ तपाईँले बुझ्नुहुन्छ। त्यसपछि सेकेन्ड एडभान्टेज चाहिँ के हो भने यसले चाहिँ के गर्छ भने तपाईँको विक एरियाहरू चाहिँ आइडेन्टिफाई गर्नमा मद्दत गर्छ। तपाईँले मक टेस्ट चाहिँ दिनुभयो, मक टेस्ट दिइसकेपछि मक टेस्टको चाहिँ रिजल्ट आउँछ अनि रिजल्टमा तपाईँलाई थाहा हुन्छ कि मैले कुन कुन ठाउँमा चाहिँ गल्ती गरेको थियो अनि यो क्वेसनहरू चाहिँ कुन कुन टपिकबाट चाहिँ आउँछ। अनि त्यसपछि तपाईँले के गर्नुपर्छ भने त्यो पर्टिकुलर टपिक चाहिँ हेर्नु होला, त्यसको थ्योरी पढ्नु होला, कन्सेप्ट बुझ्नु होला, डिफ्रेन्ट क्वेसनहरू चाहिँ प्र्याक्टिस गर्नु होला। अनि त्यसपछि जब नेक्स्ट टाइम चाहिँ तपाईँ मक टेस्ट दिनुहुन्छ त्यति बेला चाहिँ फेरि त्यो टपिकहरू चाहिँ इम्प्रुभ भएर आउँछ। अनि थर्ड एडभान्टेज चाहिँ के हो भने यसले चाहिँ तपाईँलाई प्रेसर ह्यान्डलिङ चाहिँ सिकाउँछ, किनभने जुन प्रेसर चाहिँ तपाईँले मक टेस्टमा चाहिँ हेर्नुहुन्छ, सेम प्रेसर चाहिँ तपाईँले रियल एक्जाममा पनि फेस गर्नुहुन्छ अनि सेम तपाईँको हार्टबिट चाहिँ बढ्छ, स्ट्रेस आउँछ अनि तपाईँलाई चाहिँ त्यो प्रेसर ह्यान्डलिङ गर्न चाहिँ सिकाउँछ कि ओके, मैले चाहिँ कस्तो यो क्वेसनलाई सल्भ गर्ने हो अनि पहिला चाहिँ कस्तो क्वेसन चाहिँ ट्याकल गर्ने हो, त्यसपछि कुन क्वेसन चाहिँ ट्याकल गर्ने हो, त्यो सबै कुरा गर्न चाहिँ तपाईँको मक टेस्टले चाहिँ सिकाउँछ। सो मक टेस्टलाई चाहिँ दिनुहोला। अनि अर्को कुरा चाहिँ के छ, यदि सुरुवातमा प्रिपरेसन गर्दै हुनुहुन्छ भने फर्स्टको 1 विक चाहिँ नदिनु होला। त्यसपछि अर्को विकबाट चाहिँ हरेक 3-4 दिन, 5 दिन अथवा एक विकमा चाहिँ एउटा मक टेस्ट चाहिँ कम्पलसरी दिनु होला, किनभने मक टेस्टले चाहिँ तपाईँको कन्फिडेन्सलाई चाहिँ बुस्ट गर्छ र यसले गर्दा चाहिँ तपाईँको ऱ्याङ्क इन्क्रिज हुने चान्स चाहिँ एकदमै धेरै बढाउँछ। धेरै स्टुडेन्टहरूको क्वेसन हुन्छ कि इन्स्टिट्युट जोइन गर्ने कि नगर्ने। मेन कुरा के हो भने यसको एन्सर चाहिँ सिम्पल छ। इन्टरनेटमा चाहिँ रिसोर्सेस छ, धेरै रिसोर्सेसहरू चाहिँ छन्, बुकहरू छ। यदि तपाईँले चाहिँ त्यो रिसोर्सेसलाई राम्रोसँग युटिलाइज गर्न सकिराख्नु भएको छ, स्ट्रक्चर वेमा चाहिँ पढ्न सकिराख्नु भएको छ भने तपाईँले चाहिँ सेल्फ स्टडी गर्दा चाहिँ हुन्छ। अनि मक टेस्ट चाहिँ दिँदै हुनुहुन्छ अनि मक टेस्टमा पनि राम्रो गरिराख्नु भएको छ भने त्यो स्टडी चाहिँ इनफ हुन्छ। यदि तपाईँले चाहिँ रिसोर्सेसहरू युटिलाइज गर्न सकिराख्नु भएको छैन, कन्फ्युजन हुँदैछ, पढ्ने बेलामा चाहिँ गाह्रो हुँदैछ अनि राम्रोसँग चाहिँ गरिराख्नु भएको छैन भने तपाईँले चाहिँ इन्स्टिट्युट जोइन गर्न सक्नुहुन्छ। इन्स्टिट्युटले के गर्छ भने इन्स्टिट्युटले तपाईँलाई डाइरेक्सन प्रोभाइड गर्छ, स्ट्रक्चर वेमा कुराहरू चाहिँ सिकाउँछ, सर्टकट चाहिँ भनिदिन्छ के कस्तो गर्ने भनेर। त्यसै गरी इन्स्टिट्युटले चाहिँ हल्का कम्पिटिसनको इन्भाइरोमेन्ट चाहिँ प्रोभाइड गर्छ, तर पढ्ने काम चाहिँ तपाईँकै हो। तपाईँले सेल्फ स्टडी गरे पनि कन्सिस्टेन्सी र डिसिप्लिनको साथमा तपाईँले नै पढ्नुपर्ने हुन्छ र इन्स्टिट्युट जोइन गरे पनि पढ्ने काम चाहिँ तपाईँकै हो। यदि तपाईँले पढ्नुभयो भने तपाईँको नाम निस्किन्छ, यदि तपाईँले पढ्नु भएन भने इन्स्टिट्युट जोइन गरे पनि, पर्सनल टिचर राखे पनि तपाईँको नाम चाहिँ निस्किँदैन। सो तपाईँको नाम निस्किन्छ कि निस्किँदैन त्यो कुरा चाहिँ कम्प्लिट तपाईँको माथि नै डिपेन्ड गर्छ। के के गल्ती चाहिँ गर्नु हुँदैन, त्यसले गर्दा चाहिँ तपाईँको नाम चाहिँ निस्किँदैन आइओई इन्ट्रान्स एक्जाममा। पहिलो कुरा चाहिँ इन्टरनेटमा चाहिँ धेरै रिसोर्सेसहरू चाहिँ छ, युट्युबमा भिडियोहरू पनि छ। तपाईँले चाहिँ ऱ्यान्डमली पढ्न चाहिँ स्टार्ट नगर्नु होला, स्ट्रक्चर वे चाहिँ निकाल्नु होला अनि सबै कुरा चाहिँ बुझ्नु होला, त्यसपछि मात्र सही डाइरेक्सनमा पढ्न चाहिँ स्टार्ट गर्नु होला। दोस्रो गल्ती चाहिँ के हो भने तपाईँले चाहिँ रिभिजन चाहिँ गर्नु हुँदैन। रिभिजन चाहिँ एकदमै इम्पोर्टेन्ट छ। यदि तपाईँले अनि तेस्रो गल्ती चाहिँ तपाईँको मक टेस्ट। मक टेस्ट चाहिँ दिनै पर्ने हुन्छ। तपाईँले विकली अथवा 5-6 दिनमा चाहिँ एकचोटि मक टेस्ट चाहिँ दिनै पर्ने हुन्छ, किनभने यसले चाहिँ तपाईँको टाइम म्यानेजमेन्ट चाहिँ सिकाउँछ कि तपाईँले 100वटा क्वेसन चाहिँ कसरी गर्न सक्नुहुन्छ 2 घन्टामा चाहिँ। त्यसपछि तपाईँले चाहिँ प्रेसर ह्यान्डलिङ सिकाउँछ कि तपाईँले। चौथो गल्ती चाहिँ तपाईँले चाहिँ आफूलाई चाहिँ आफ्नो साथीसँग चाहिँ कम्पेयर नगर्नु होला। तपाईँले चाहिँ के कुरा हेर्नुपर्छ भने हिजोभन्दा तपाईँले आज चाहिँ इम्प्रुभ गर्नुभएको भएन। हिजो तपाईँको 70 मार्क्स आउँदै थियो भने मक टेस्टमा आज चाहिँ तपाईँको 80 मार्क्स आयो, 75 नै आयो, 85 आयो भने त्यो चाहिँ तपाईँको इम्प्रुभमेन्ट छ। फिफ्थ गल्तीको कुरा गर्नुभयो भने तपाईँले चाहिँ के गर्नुहुन्छ भने युट्युब खोल्नुहुन्छ, मोटिभेसन भिडियो हेर्नुहुन्छ, स्ट्राटेजी बनाउनुहुन्छ, 2 दिन पढ्नुहुन्छ, फेरि त्यसपछि पढ्न छोडिदिनुहुन्छ। किनभने मोटिभेसन चाहिँ 2-3 दिन मात्र चल्छ, त्यसपछि तपाईँको कन्सिस्टेन्सी नै हो जसले चाहिँ तपाईँलाई मोटिभेट गरेर 1 महिनासम्म 2 महिनासम्म प्रिपरेसन गर्नमा हेल्प गर्छ। किनभने तपाईँ आइओई इन्ट्रान्स एक्जाममा नाम निकाल्नको चाहिँ तपाईँले जिनियस हुनुपर्छ भन्ने छैन। तपाईँले चाहिँ कन्सिस्टेन्सी, डिसिप्लिन र स्मार्ट वर्कले चाहिँ काम गर्नुभयो भने, प्रिपरेसन गर्नुभयो भने तपाईँको नाम चाहिँ निस्किन्छ, तपाईँलाई चाहिँ राम्रो ऱ्याङ्क चाहिँ ल्याउन सक्नुहुन्छ। सो मैले जति पनि स्ट्राटेजी भने त्यो सबै स्ट्राटेजीलाई तपाईँले फलो गर्नुभयो भने तपाईँको प्रिपरेसन चाहिँ एकदमै इफेक्टिभ हुन्छ र तपाईँले राम्रो ऱ्याङ्क चाहिँ लिएर आउनुहुन्छ। सो यस्तै भिडियोजको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला र नोटिफिकेसन बेल अन गर्नुहोला। Thank you for watching the video.